जसरी केपी शर्मा ओलीज्यूले जेनजीलाई जिस्क्याउने काम गर्नुभयो, जेनजीलाई अनदेखा गर्ने काम गर्नुभयो, युवाहरूको आवाजलाई कुल बुटको बलमा, सत्ताको बलमा कुल्चिने काम गर्नुभयो, आखिर जनता जनार्दन उर्लिएपछि त उहाँ आफै चाहिँ त्यहाँबाट चाहिँ सिंहदरबारबाट के अरे बालुवाटारबाट हेलिकप्टर लिएर चाहिँ दुला पस्ने स्थिति त आयो नि त। यसो गर्दा सुरुवाती चरणमा म के स्पष्ट पार्न चाहन्छु भने मूलत सत्तामा भएका सत्तारूढ दलहरूले सिर्जना गरेको कुशासन र नालायकीपनको भुमरीमा नै मुलुकले यो सङ्कट बेहोरेको हो। तर त्यसले उहाँहरूलाई मात्रै अप्ठ्यारो पारेन कि आखिर यो संविधान नै माथि, प्रणाली नै माथि र आम रूपमा के सत्ता पक्ष के प्रतिपक्ष सबैमाथि नै एउटा गम्भीर किसिमको परिस्थिति निर्माण भयो। त्यसैले त्यसको चाहिँ यसमा प्रधानमन्त्रीलाई मात्रै दोष मात्रै त म दिन्न, तर त्यो दोषको, त्यो अब्जसको र त्यो भुमरी अथवा त्यो पृष्ठभूमि तयार पार्ने कामको नम्बर वानमा चाहिँ केपी शर्मा ओलीजी नै हो भन्ने कुरा भन्न हामीले अप्ठ्यारो मान्नु हुँदैन।